चितवनको पश्चिमी क्षेत्रमा पर्ने भरतपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको सेतीदेवी सामुदायिक वनले स्थानीयको जीवनस्तर नै परिवर्तन गराएको छ। वनले स्थानीय स्तरमा विकास निर्माणका कामसँगै समुदायलाई घाँस दाउरा उपलब्ध गराउनुका साथै पर्यटनमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ।
सेतीदेवी सामुदायिक वनबाट हामीलाई धेरै फाइदा भएको छ। घाँसपात दाउराहरू यहाँको वन्यजन्तुहरूले नि हामीलाई बाहिरबाट मान्छेहरू हेर्न आउँछन् अनि त्यसले गर्दा हामी यहाँ विकास भएको छ। अनि यस्तो अब पूजाहरू केही पर्दाखेरि हामीलाई दाउराहरूको खाँचो पऱ्यो भने कसैको पाइँदैन भन्ने पिर हुन्न, कसैको घरमा लिन जानु पनि पर्दैन, यहीँ आउँछौँ लान्छौँ।
समुदायको विकासमा क्रियाशील वनले स्थानीय रूपमा पर्यटन प्रवर्धनका लागि करिब 3.5 बिघा क्षेत्रफलमा 66 लाख रुपियाँको लागतमा पोखरी निर्माण गर्दैछ। पर्यटन भित्र्याउने उद्देश्यले निर्माण गरिएको पोखरीको बीचमा अत्याधुनिक रिसोर्ट सञ्चालनमा आउने हुँदा स्थानीयलाई फाइदा पुग्ने विश्वास लिएको छ।
अब यो पोखरी निर्माण भइसकेपछि अब हाम्रो सामुदायिकलाई प्लस यहाँको समुदायहरूलाई एउटा यो पोखरी भनेको हामीले यो पर्यटन भित्राउने उद्देश्यले नै बनाएको हो। त्यसपछि प्लस पोइन्ट के मात्रामा अब हामीले यहाँ पर्यटनहरू भित्राएर अब उनीहरूलाई चाहिँ मनोरञ्जन दिलाएर अनि त्यसपछि हामीले उहाँहरूबाट चाहिँ केही आर्थिक आम्दानीहरू गर्न सक्छौँ।
पोखरीको बीचमा रहेको 15 कट्ठा खाली जमिनमा रिसोर्टका साथै विभिन्न कटेज, मन्दिर तथा विश्राम स्थल निर्माण हुनेछन्। एक वर्षभित्रै सञ्चालनमा ल्याउने तयारी स्वरूप सुरु गरिएको निर्माण सम्पन्न पश्चात तालमा बोटिङ गर्ने सहित आफैले माछा मारेर खान पाउने सुविधा समेत उपलब्ध हुनेछ।
पोखरीको हाम्रो साथीभाइको सहयोग र सामुदायिक वनको समितिको पहलमा र केही साथीहरूले सहयोग गरेर पोखरीको निर्माण र हाम्रो होमस्टेको पनि व्यवस्था गर्ने भएको कारणले गर्दा र हाम्रो कटेज र रिसोर्ट र बोटिङको पनि हामीले व्यवस्था गर्ने भएको छ।
सौराहामा मात्रै केन्द्रित चितवनको पर्यटकीय गतिविधिलाई जिल्लाभरि फैलाउनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्।
गैँडा देखाएर चितवनमा पर्यटन प्रवर्धन गराउँदै स्थानीय सामुदायिक वनहरूले मनज्ञ रूपमा आम्दानी गरिरहेका छन्। गैँडाका साथसाथै विभिन्न पर्यटकीय गतिविधिहरू गर्दै स्थानीय बासिन्दाहरूले आयआर्जन समेत गर्ने गरेका छन्। आनन्द पोखरेल, चितवन।